19 वर्षको थिएँ कि म, अनि योभन्दा 8 वर्ष अगाडि दाइ र म मात्रै थिएँ कि, अनि कोही नभएको मान्छेको लास भनेर अनि पशुपतिमा आएर होइन यही लासको कुनातिर हामी डुलिरहेको हुन्थ्यो कि, अनि पैसा पनि हुँदैन थियो कि हामीसँग। अनि हामीले दाइको बाइक थियो, त्यो बाइक पनि त्यो ऋण मागेर हामीले लास जलाउन आएको नि त, त्यो ऋण दिने मान्छेले लगिसकेको हुन्थ्यो कि। अनि पछि हामी यहाँदेखि ललितपुरसम्म हिँडेर पनि गएको छौँ कि त्यस्तो अवस्था।
त्यो बेलामा।
अनि एउटा मिडिया चलाउने मेरो ठुलो इच्छा थियो कि, परिवर्तन मिडिया भन्ने थियो, अनि त्यो चलाउँछु भनेर क्यामेरा पनि लिएको थिएँ कि। अनि पछि लास जलाउने बेला पैसा पुगेन, अनि त्यो क्यामेरा पनि हामीले यो दाउराले जलाउने ठाउँमा त्यहाँ प्याक गरेर राखेर अनि लास पनि जलाएको थिएँ कि। हिजोको दिनमा म आफूले बोकेको मोबाइल पनि कतिपटक प्याक गरेर राखेको छु कि त्यहाँ।
प्रकाश भुजेल 15 रुपियाँ पैसा नहुँदा रत्न पार्कबाट यो रातो पुल कि कालो पुलमा आएपछि गाडीको मान्छेले धकालेर बाहिर निकालिदिएको थियो। भने मान्छेलाई पैसा जे पनि पैसै रहेछ काठमाडौँ सहरमा, चाहे खाउँ बसौँ चाहे हिँडौँ होइन उठौँ। अब लास पोल्न नि पैसै भनौँ, हस्पिटलमा नि पैसै भनौँ होइन, टोइलेटै भनौँ, जानलाई नि पैसै भनौँ, सबै चिजमा पैसै पैसा लाग्ने रहेछ।
टोयलेट जानलाई पनि पैसा हो।
तर राज्यको ध्यान यसमा गएन क्या है। उहाँले भन्नुभयो नि अघि, यो मान्छेहरूले पहिला कतिजनालाई भोट हालेर कति ठाउँमा झन्डा बोकेर हिँड्यो होला, कतिका होइन राम्रो काम सध्य काम गरे होला, बिचरा कमाउन नसकेर रोडमा बुढेसकाल लागेर थरथरेर अब रोग लागेर मर्नुहुन्छ उहाँहरू। तर त्यहाँपछि उहाँहरूलाई कसैले वास्ता हुँदैन। एउटा हस्पिटलमा लगेर फालिदिन्छ, फालिदिएर उसको आफन्त आउँदैन, हस्पिटलले ल्याएर जलाइदिँदैन, नेपाल सरकारले ल्याएर जलाइदिँदैन। उहाँहरू जस्तो लासको भगवान् बनेर आउनु भएको निजन बस्नेज्यूहरू जस्तो व्यक्ति गएर होइन देख्न नसकेर भोलि आफू पनि त्यही स्थितिमा पुगिन्छ भनेर, यो त एउटा कर्मको बाटो हो। भोलि अर्को जुनीमा यो गरेको त अवश्य अर्को जुनी नै पर्दैन, कोहीलाई त यही जुनीमा नै। मलाई धन सम्पत्ति प्रति कुनै लोभ लालच कुनै छैन। हे भगवान्, राजा त भनौँ न, राजा कहिले पैसा, कुबेर कहिले पैसाले उसलाई त पुग्दैन हुन त होइन, तर प्रकाश भुजेललाई चाहिँ त्यतिकै पुगिरहेको छ क्या।
कुबेर भन्नु
हिजो हुँदा पनि यस्तै हो, नहुँदा पनि यस्तै हो।
मन शान्ति छ।
मन शान्ति छ, बास दिनदुखीलाई सहयोग गर्छु भन्ने एउटा विश्वास धारणा छ, बास।
मलाई पनि
सहयोग गरेर ठुलो मान्छे बन्न खोजेको त होइन होइन भने पनि आफ्नो सेवा नै धर्म हो।
धर्म गर्न कर्ममै लेखेर ल्याउनुपर्छ भन्छु गुरु म।
यहाँ लेख्नुपर्छ।
धर्म।
नमस्कार, म सुरज पराजुली। आज विशेष भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा देखिराख्नु भएको छ धेरैजना आदरणीय व्यक्तित्वहरू हाम्रो फ्रेममा आउनुभएको छ र विशेष गरेर आजको दिन भनेको एउटा भनौँ न दुःखको दिन पनि रहेको छ र चारजना शवहरू बेवारिसे लासहरू आएको छ यहाँ पशुपतिमा, जो आज अन्त्येष्टि हुँदैछ र विनयजङ बस्नेतज्यूको नेतृत्वमा आज यो काम हुँदैछ र विशेष गरेर सहयोग हाम्रो भाइरल झाँक्री प्रकाश भुजेलले गर्दै हुनुहुन्छ भन्ने हामीले जानकारी पाइसकेका छौँ र साथमा हुनुहुन्छ यता पवित्र लामा हुनुहुन्छ र उता हाम्रो भाउजू हुनुहुन्छ र सबैजनालाई एक र उता सरको नाम के हो?
कुमार श्याम।
कुमार श्याम सर हुनुहुन्छ होइन। जस्तो आज एकैचोटि होलसेलमा सबैजनालाई नमस्कार है।
नमस्ते, धन्यवाद।
पहिला म आज तपाईँसँगै कुरा गर्न चाहन्छु। जस्तो आज होइन चारवटा शव आएको छ, यो यसको विषयमा के बताइदिनु?
यसरी अब हामीले नियमित रूपमा विगत 11 वर्ष भएछ अस्तिको दिन होइन, 11 वर्षदेखि बेसहारा बेवारिसहरूको लागि काम गर्दै जाँदाखेरि आजको दिनसम्म आउँदाखेरि आज चारवटा सब 719वटा सब भए।
हजुर हजुर,
आज हामीले 719औँ सबको मलामीमा छौँ। यी चाहिँ नि अब कोही 6 महिना कोही वर्ष दिन अगाडिदेखि सबै प्रहरी प्रक्रिया पुगेर आफन्तको खोजी गर्दाखेरि पनि खोजी गरेर पनि आफन्तको पहिचान नभएका, आफन्तको थर ठाउँ ठेगाना पनि नखोजेका नितान्त व्यवहारिक छ। किनकि प्रहरी सङ्गठनले मुचुल्काको आधारमा यिनीहरू कहाँ भेटिएको सबै एकदम खोजी त हुन्छ तर भेटिँदैन, कतिको आफन्त हुँदैन होइन, सडकमा नै उनीहरूको मृत्यु हुन्छ। ती लासहरू वर्षौँदेखि लगभग लगभग एक वर्षको हाराहारीदेखि मुक्ति नपाएका त्यही शवगृहबाट कति लासहरू आउँछन्, आज राख्छन्, भोलि पर्सितिर आफन्त आएपछि बाहिर आउँछन्। यी लासहरूको पनि आत्मा हुन्छ नि, एउटा मरेका व्यक्तिको पनि त कुनै केही हुन्छ नि त। यिनीहरूले म कहिले म पनि गएर सद्गत हुने होला, त्यो विनयको टिम अथवा मेरो मान्छे कहिले आइदिने होला, कसैले लिएर गएर चाहिँ भनौँ न मलाई दागबत्ती दिएर मेरो आत्मा शान्ति गरिदियो हुन्थ्यो होला भनेर एक वर्षदेखि यिनीहरू भौतारी आज यिनीहरूको आत्माले शान्ति पाएको छ। हाम्रो प्रकाश भुजेल आइदिनु भएको छ। तपाईँले भाइरल भन्नुहुन्छ जहिले पनि, उहाँलाई अरूले पनि भनेको सुने होइन, भाइरल भने चाहिँ नि मान्छे जे कुराबाट पनि हुनसक्छ।
होइन म विशेष गरेर भाइरल नै हुनुहुन्छ यतिखेर सामाजिक सञ्जालमा।
म चाहिँ उहाँलाई चर्चित भन्छु होइन, किनकि मान्छेहरूले धेरैजना मान्छेले आस्था राखेका देखेँ र अनि त्यो अस्ति म उहाँकै आश्रममा पुग्दाखेरि पनि उहाँले अब उपत्यका बाहिर 2 नम्बर प्रदेशको हामीले धेरै अरू पनि धेरै सबैले सहयोग गर्नको लागि र यो व्यवहारिक सबको लागि पनि उहाँले तपाईँको संस्थालाई मैले पहिलादेखि छुट्याएर राखेको होइन, मैले गर्छु भनेको 1 लाख रुपियाँ भनेको मैले। अब आइन्दा तपाईँले यस्तो सबहरूको लागि अप्ठ्यारो पार्नु परेन। तपाईँले भनौँ न, तपाईँलाई अब पैसाको अभाव कहिले पर्दैन, म छु। मैले यस्ता बेसारा बेवारिसीहरू जति पनि बेवारिसी मर्न भएर बाध्य भएका छन्, सडकमा खान नपाएर भोका कति छन्, 52वटा जिल्लामा शाखा हामीले दिएका छौँ, त्यसको लागि पनि गर्छु भनेर जुन भरोसा दिनुभयो, त्यहाँ जाँदाखेरि कतिजनाले आस्था राखेर आउनुभएका भक्तजनहरूबाट पनि हामीले हौसला पायौँ। अनि आज प्रकाश गुरु यहीँ आइदिनु भएको छ, हाम्रो कुमार सर हुनुहुन्छ। अनि हामी जस एकदम खुसी लागेको छ मलाई चाहिँ नि। अब लासहरू कोही पनि बेवारिसी भएर समयमा सद्गत हुन पाएनन् भनेर हामीले पनि चिन्ता गर्नु परेन। समस्या सबैको हो, राज्यतिरको सबैको समस्या हो, तर जसले जसरी जहाँबाट जे सक्छ त्यही गर्ने हो। हामीले लासलाई लिएर आएर सद्गत गर्न सक्यौँ। 11 वर्षदेखि कति गाह्रो थियो होइन। सुरुका दिनहरू मैले अघि तपाईँलाई भन्दै थिएँ, ती दिनहरू सम्झिँदाखेरि आज यो 48,000 पनि भनौँ गुरुबाले आश्रमबाट आफ्नै पनि फर्किनु भएको पनि होइन। र
यतिखेर जस्तो विनय सर होइन, तपाईँलाई बिचमा आएर तपाईँ रुनेहरू कराउनेहरू आइरहेको थियो तपाईँको होइन, तपाईँको पीडाहरू पनि हामीले महसुस गर्न सक्थ्यौँ, भिडियोहरू देखेका थियौँ होइन। यतिखेर अलिकति सहज भा हो तपाईँलाई अहिले अलिकति पहिलाको हेरिकन अहिले चाहिँ अलिकति सहज चाहिँ भएको हो कि?
धेरै सहज भएको। बिचमा अब धेरै दुःख पाइयो क्या। सुरुका दिनमा पवित्र यहीँ छ, पूजा बिचमा देख्ने यही छ होइन। अब अरू धेरैजना दर्शकहरूले देख्नु भएको छ, हामी भोगेको हो नि त। पशुपतिमा सुनिल भाइ यहीँ छ होइन। अब त्यो पशुपतिमा कति पैसा तिर्न पैसा नहुँदाखेरि लास लिएर आएर दिउँसभरि बिहानदेखि बेलुकासम्म कुरेका दिनहरू छन्। कसैले आएर त्यो बेलामा त 8-10 हजार पर्थ्यो, 8-10 वर्ष अगाडि होइन। अनि त्यति पैसा पनि नभएर कतिपय आफै चटोरी हिँड्ने बाइक बन्दकी राख्दाखेरिका कुराहरू, त्यहाँ घाटमा काम गरिदिने आफूलाई सहयोग गरिदिने व्यक्तिहरूलाई घाटमा पैसा तिर्न नसक्दाखेरि कति समय त त्यहाँ लासै भनौँ न त्यहाँ गएर हामी सदर गर्न पाएनौँ, किनकि पहिलाको पैसा तिर्नु थियो, त्यो पैसा लियो अनि मात्रै भन्ने हुन्छ। पशुपति हो, धार्मिक ठाउँ हो, तैपनि त्यहाँ पैसा नभइकन केही पनि काम हुँदैन गुरुबा, गाह्रो छ। तर तैपनि हामीले कर्म गरे हो, त्यो भनौँ हामीलाई हौसला दिनेहरू धेरै हुनुहुन्थ्यो। अनि त्यो हौसलालाई चाहिँ हामीले जिम्मेवारी हो भन्ठान्यौँ। कति रात खाना नखाइकन सुत्यौँ, कतिले छिछि दुर दुर गर्ने गरेर कुहिएका यो लास सग्ला लासहरू कुहिएका टप टप रगत चुहिनेहरू, पानी चुहिने कुहिएका गनाउने लासहरू हुन्थ्यो। ती पनि हामीले चाहिँ कर्म हो, हामीले गर्नुपर्छ, यी आत्माहरूले मुक्ति पाउनुपर्छ भनेर लागेको हो। र आज प्रकाश भुजेल जस्ता गुरुहरूलाई भेट्ने लेखाएर रहेछ होइन। किनकि गर्दै गएपछि एउटा डेस्टिनेसन छ भन्छ क्या, गन्तव्य हुन्छ। बिचमा गाह्रो भयो, अप्ठ्यारो पऱ्यो, सकिनँ भनेर चाहिँ नि भनौँ न आफ्नो कर्मलाई छोड्नु हुँदैन। किनकि मेरो पनि विगत बेवारिसी मर्नबाट बाँचेको मान्छे म।
हजुर।
मेरो बुबाको विगत बेवारिसी भएर एउटा भनौँ न यही लास लिएर आएको टिचका सुबाको शवगृहबाट बुवाको लास 2.5 दिन भनौँ न 3 दिनपछि हामीले लिएर आएर यहीँ पशुपतिमा सबै गरेको। मान्छेको मृत्यु कहाँनिर के बेला कुन बेला कसरी हुन्छ भन्ने ठेगान छैन। म त्यो भोगेको व्यक्ति, अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि यसरी सडकमा मर्न नपरोस् भनेर गरिरहेको काममा हामी आत्तिएनौँ होइन। कति अभाव भए पवित्र बिचरा उसलाई चाहिँ एउटा सञ्चारकर्मी बन्ने सोख 8-9 वर्ष अगाडिदेखि बिचरा उसले आफूले भिरेर हिँडेको क्यामेरा, आफूले बोकेको चाहिँ भनौँ न मोबाइल पनि त्यहाँ बन्दकी राखिन्थ्यो, पैसा हुन्थेन होइन।
त्यो दिनका पीडाहरू त छँदैछन्, ताजै छन्।
ती दिनका पीडाहरू आज आएर मेटिए क्या, आज आएर ताजै छन्, एकदम ताजै छन्। तिनले जहिले हौसला दिन्छ, ती पीडाहरूले पनि ऊर्जा दिन्छ होइन। मैले भने नि सुनिल भाइ हाम्रो फोटो खिच्दैछ, सुनिल उता मङ्गल भाइहरू, उता हाम्रो यहीँ भनौँ न एके दाईहरू होइन, उतातिरका उता घाटतिरका दाईहरूलाई थाहा छ होइन। क्षेत्र विकास कोषमा गयौँ, ल हजुर आधी त कमसेकम कम गरिदिनुहोस् भन्यौँ होइन। अहिले गर्दै गर्नुहोस् पछि मिलाउँला भन्नुभयो, ठिकै छ भनेर भन्नै जान छोड्यौँ हामीले। राज्य भने अभिभावकको आश लाग्छ, तर आज हामी
तर तपाईँलाई भन्नु न, सरकार परिवर्तन भइसक्यो र पनि तपाईँहरूलाई कतैबाट साथ र सपोर्ट सरकार पक्षबाट नआउँदाखेरि एक प्रकारले हेर्दा कस्तो देशमा जन्मेछु जस्तो लाग्दैन तपाईँलाई कहिलेकाहीँ त?
मलाई दुइटै लाग्छ, कस्तो देशमा जन्मेछु हेत्तेरी यार, एउटा नागरिकलाई अनागरिक भएर मर्न भोलिका हिजोको दिनमा यिनीहरू कसै न कसैको पार्टीका के अरे कार्यकर्ता थिए, कसै न कसैलाई भोट हाले आउने यिनीहरू जीवित छन्जेलसम्म नागरिक सडकमा खाएर बस्थे, सडकमा भनौँ न भात खाएर बस्थे, गाडी आइआइकन पनि चुनावको बेलामा लगेर गाडीमा हालेर भोट हाल्न लगाएर त्यसपछिबाट फेरि सडकमा ल्याएर छोडिदिन्थ्यो। आज मरिसकेपछि यिनीहरू अनागरिक भयो, अनागरिक। रवि लामिछानेले भन्नुहुन्छ नि, म त अनागरिक भएँ, कहाँको नागरिक
तपाईँले त यो कस्तो ठाउँमा आएर चाहिँ यो पीडामाथि पीडाको आज कुरा उठाइदिनु भयो, आज यतिखेर भन्ने सुनवाई भइरहेको छ यतिखेर यो विषय, त्यो कुरा अरू बेग्लै कुरा छ, तर त्यतातिर नजाउँ यतिखेर।
होइन होइन। त्यो सुनवाई त्यो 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 कुरो बेग्लै कुरा हो, अहिले हामी पशुपतिमा छौँ होइन। मैले भन्न खोजेँ अनागरिकको कुरा क्या, अनागरिक भएर चाहिँ यसरी व्यवहारिक मर्नु परिरहेको छ भनेपछि दुःख लाग्छ। राज्यले हेर्दै हुन्थ्यो, अभिभावक हो हाम्रो आहा होइन।
हो।
अब भनौँ न कहिले शेरबहादुर देउपा, कहिले हाम्रो प्रचण्ड, कहिले केपी ओली, कहिले को कहिले को प्रधानमन्त्रीहरू फेरिरहनुहुन्छ, मन्त्रीहरू नयाँ नयाँ आउँछन्।
गएर आफ्नो कुराहरू भन्न गयो, त्यस्तै यस्तै भइरहन्छ। अब भ्याउँदैन होला, तर हामीले सक्यौँ, उहाँले जे सक्नुभयो त्यही अनुसारले गर्नुभयो, हामीले जे सक्यौँ त्यही अनुसारले गऱ्यौँ। अब राज्य अभिभावकको हामीलाई आश लाग्छ, कुनै दिन पक्कै आउँछ जस्तो लागेको छ। त्यसलाई चाहिँ अलिकति कता कता अलिकति मिलेर गर्नु पाए नि हुन्थ्यो। यत्र 52वटा जिल्लामा शाखा छन्, 77 जिल्लामा पुऱ्याउनु छ, सडकमा पुरा छन्, गर्नु पायो राज्यमा करोडौँ अरबौँ रुपियाँ भ्रष्टाचार छ होइन, केही न केही त गरौँ न, के गर्दै हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो पनि हो एउटा बाटो। अर्को बाटो फेरि कस्तो लाग्छ भनेदेखि प्रकाश गुरु जस्ता मान्छेहरू पनि छन्, यस्ता मनकारी व्यक्तिहरू पनि छन्, हजारौँ लाखौँले आस्था गरेका एउटा धार्मिक गुरुको रूपमा होइन, अनि यस्ता व्यक्तिहरूसँग पनि भेट हुन लेखाएको छ। त्यो बाटो चाहिँ खुसी हो। धन्दा मान्नु पर्दैन फेरि, हामी छौँ नि, गर्नुपर्ने सम्बन्धितले गरेन होला, आफ्नो ठाउँमा छ। म स्वयं त हिजोको दिनमा मैले पनि तपाईँले जस्तै दुःख पाएर आएको, दुःख बुझ्ने भनौँ न, एउटा त्यो दुःख हामीलाई थाहा छ होइन। त्यो भएर आज मलाई भनौँ न मेरो एउटा बच्चैदेखिको आस्था थियो, मेरो एउटा धर्मकर्मप्रतिको आस्था थियो, त्यो आस्थाले गर्दाखेरि आज भनौँ मैले जे गर्न सकेको छु, जसरी अरूलाई सेवा दिन सकेको छु, त्यो आस्था सँगैसँगै तपाईँहरू पनि हामी सँगै मिलेर गरौँ न। तपाईँले पैसाको लागि चिन्ता नगर्नुहोस्, सद्गत हुन्छ। अझ लास मात्रै होइन, सडकमा रहेका बेवारिसी लास हुनबाट बचाउनुपर्छ हामीले। धेरैजना व्यक्तिहरू छन् सडकमा भोका नाङ्गा खान नपाएर बसेका कति छन्, ती बेसहाराहरूलाई पनि, घरबारविहीन आफन्तविहीनहरूलाई पनि हामीले सहारा दिन सक्यो, हामीले उचित व्यवस्थापन गरिदिन सक्यो भनेदेखि कस्तो पुण्य हुन्थ्यो होला जस्तो लाग्थ्यो। पछिल्लो समयमा मैले आज यहाँ आइदिनु भएको छ। अन्त हाम्रो चाहिँ नि एसआई फिटनेसको के अरे ओनर पनि हो कुमार, एकदम मनकारी छ, पहिला पनि धेरै सपोर्ट गर्थ्यो। आज त्यसपछि हाम्रो चाहिँ भनौँ न प्रकाश गुरु त अब मैले अस्ति आश्रममा गएर देख्दाखेरि गुरु फेरि पनि नमस्ते गर्छु।
प्रकाश गुरु,
जुन आस्थादेखि नै मैले भने नि अस्ति जम्मा 3जना मान्छे देखे हो कि जनताले त्यस्तो आस्था राखेको, यो मान्छेले गर्छ, यो मान्छेले केही गर्छ है भनेर आस्था राखेको। मैले भने नि एउटा मेरै भाइ, आफ्नो मेरो एउटा धर्मको भाइ भनौँ न, एउटा ज्ञानानन्द साई, एउटा रवि लामिछाने, अर्को तपाईँ देखे हो क्या, त्यस्ता मान्छेहरू देखेँ है।
म प्रकाश गुरुसँग पनि अलिकति कुरा गर्न चाहन्छु होइन।
त्यो भएर चाहिँ नि खुसी लागेको
प्रकाश गुरु, यतिखेर तपाईँ यहाँ आउनु भएको छ पशुपतिमा होइन, यस्तो तपाईँले सेवाहरू धेरै ठाउँमा गरेको हामीले देखेका छौँ। यस्ता कुराहरू चाहिँ कसरी आयो तपाईँलाई कि जनतामा सेवा गर्नुपर्छ, दुखी पीडितलाई सेवा गर्नुपर्छ भन्ने कसरी आयो तपाईँमा यो कुरो?
यो भोग्दै गएपछि परेपछि थाहा हुन्छ। जो मान्छे दुःखबाट झेलिएर सुखको दिनहरूमा आउँछ तब त्यो दुःखको दिनलाई बिर्सिने मान्छे त्यो मान्छे हो। त्यो दिनलाई सम्झिनुपर्छ। हिजो प्रकाश भुजेल 15 रुपियाँ पैसा नहुँदा रत्न पार्कबाट यो रातो पुल कि कालो पुलमा आएपछि गाडीको मान्छेले धकालेर बाहिर निकालिदिएको थियो भने मान्छेलाई पैसा जे पनि पैसै रहेछ काठमाडौँ सहरमा, चाहे खाउँ बसौँ चाहे हिँडौँ होइन उठौँ, अब लास पोल्न नि पैसै भनौँ, हस्पिटलमा नि पैसै भनौँ होइन, टोइलेटै भनौँ, जानलाई नि पैसै भनौँ, सबै चिजमा पैसै पैसा लाग्ने रहेछ।
टोयलेट जानलाई पनि पैसा हो।
तर राज्यको ध्यान यसमा गएन क्या है। उहाँले भन्नुभयो नि अघि, यो मान्छेहरूले पहिला कतिजनालाई भोट हालेर कति ठाउँमा झन्डा बोकेर हिँड्यो होला, कतिका होइन राम्रो काम सधैँ काम गरे होला, बिचरा कमाउन नसकेर रोडमा बुढेसकाल लागेर थरथरेर अब रोग लागेर मर्नुहुन्छ उहाँहरू। तर त्यहाँपछि उहाँहरूलाई कसैले वास्ता हुँदैन, एउटा हस्पिटलमा लगेर फालिदिन्छ, फालिदिएर उसको आफन्त आउँदैन, हस्पिटलले ल्याएर जलाइदिँदैन, नेपाल सरकारले ल्याएर जलाइदिँदैन। उहाँहरू जस्तो लासको भगवान बनेर आउनु भएको निर्जन बस्नेज्यूहरू जस्तो व्यक्ति गएर होइन देख्न नसकेर भोलि आफू पनि त्यही स्थितिमा पुगिन्छ भनेर, यो त एउटा कर्मको बाटो हो। यो भोलि अर्को जुनीमा यो गरेको त अवश्य अर्को जुनी नै पर्दैन, कोहीलाई त यही जुनीमा नै परिवर्तन हुन्छ मान्छे। तर परिवर्तन भयो भन्दैमा मान्छेले ए फलानाले यसरी कमायो उसरी कमायो या कुरो आउँदो रहेछ क्या जे पनि।
तपाईँले अस्ति मात्रै अन्तर्वार्तामा भन्नुभएको थियो, म लासहरूको नजिक चाहिँ अलिक जान मलाई अलिक अप्ठ्यारो लाग्छ, डर लाग्छ भन्नुभएको थियो, तर आज तपाईँले आफैले बोकेर पनि हिँड्नु भएको देख्यो हामीले।
यसमा एउटा रहस्य छ, रहस्य यो रहस्य यहाँ आएर खोल्नुभन्दा पनि व्यक्तिगत रहस्य म भनौला होइन, मेरो आफ्नै परेको घरको घटनामा म दिखुनबाट चाहिँ अलिकति म पनि सचेत बस्छु यस्तो चिजहरूमा, किनकि आत्मा हुन्छ, जम्मै चिजको आत्मा हुन्छ, मरे पनि यो आत्मा यहाँ घुमिरहेको छ है, यो आत्माले हामीलाई हेरिरहेको छ होइन, सुनिरहेको छ, हामीले कुरा गरेको यो क्यामेराको छेउछेउमा दायाँ बायाँ हुन्छ आत्मा है।
छ, सुनिरहेको
तपाईँ एउटा थोत्रो लुगा फाल्नुहुन्छ फेरि नयाँ लाउनुहुन्छ भने तपाईँ त लुगा चेन्ज गर्नुहुन्छ, मान्छेको आत्मा हुन्छ, कसैको लाउँ लाउँ खाउँ खाउँ भन्ने बेला मरेको होला, कोही केही गर्छु होइन देशमा केही गर्छु परिवर्तन गर्छु भनेर उहाँ विनयज्यू जसरी हिँडेको मान्छे त्यस्तो हुनसक्छ, आफ्नो आत्मा भड्केर बसिया हुन्छ, जे पनि हुन्छ भने मैले चाहिँ अरू केही यसमा ठुलो ठुलो भाषण नदिकन उहाँहरूलाई चाहिँ मैले यति के भनेको छु भने उहाँको टिमैलाई कसैलाई हात फैलाउन जान परेन, जति मैले आश्रमबाट कमाएका आमा बुवाहरूले माया गरेर दिएका ती दान दक्षिणा भेटी चाहिँ दिनदुखी गरिब रोडमा खान नपाएर बसेका ती आमा बुबाहरू है, हात खुट्टा नभएकोहरूलाई र यस्तै बेवारिस लासहरूको लागि चाहिँ मैले कमाएको सबै मलाई धन सम्पत्ति प्रति कुनै लोभ लालच कुनै छैन।
के फन्डहरू दिनुहुन्छ? सबै।
हे भगवान, राजा त भनौँ न, राजा कहिले पैसा, कुबेर कहिले पैसाले उसलाई त पुग्दैन हुन त होइन, तर प्रकाश भुजेललाई चाहिँ त्यतिकै पुगिरहेको छ क्या।
कुबेर भनौँ,
हिजो हुँदा पनि यस्तै हो, नहुँदा पनि यस्तै हो।
मन शान्ति छ।
मन शान्ति छ, बास। दिनदुखीलाई सहयोग गर्छु भन्ने एउटा विश्वास धारणा छ, बास।
मलाई पनि
सहयोग गरेर ठुलो मान्छे बन्न खोजेको त होइन, होइन भने पनि आफ्नो सेवा नै धर्म हो है।
धर्म गर्न कर्ममै लेखेर ल्याउनुपर्छ भन्छु गुरु म।
यहाँ लेख्नुपर्छ हो।
धर्म गर्न रहरले हुँदैन होइन, रहर गरेर यसो यसो धर्म गरिदिइ हेरौँ न त भनेर कर्ममा लेखेर ल्याउनुपर्छ।
अब पवित्रजीसँग पनि कुरा गर्छु अलिकति होइन, आजको बारेमा बताइदिनुहोस्, किन भन्दा तपाईँको आँखा अलिकति रसाएको जस्तो लाग्यो होइन, के हो आजको विषयमा? अलिक दुखी पनि हुनुहुन्छ तपाईँ
हिजोका दिनहरू सम्झिन्छ, एकचोटि सोधिदिनु होला।
मैले लास जलाउन थालेको चाहिँ भर्खर 19 वर्षको थिएँ कि म। अनि योभन्दा 8 वर्ष अगाडि दाइ र म मात्रै थिएँ कि, अनि कोही नभएको मान्छेको लास भनेर अनि पशुपतिमा आएर होइन यही लासको कुनातिर हामी डुलिरहेको हुन्थ्यो कि, अनि पैसा पनि हुँदैन थियो कि हामीसँग। अनि हामीले दाइको बाइक थियो, त्यो बाइक पनि त्यो ऋण मागेर हामीले लास जलाउन आएको नि त, त्यो ऋण दिने मान्छेले लगिसकेको हुन्थ्यो कि। अनि पछि हामी यहाँदेखि ललितपुरसम्म हिँडेर पनि गएको छौँ कि।
त्यो बेलामा?
त्यस्तो अवस्था। अनि एउटा मिडिया चलाउनु मेरो ठुलो इच्छा थियो कि, परिवर्तन मिडिया भन्ने थियो, अनि त्यो चलाउँछु भनेर क्यामेरा पनि लिएको थिएँ कि। अनि पछि लास जलाउनु बेला पैसा पुगेन, अनि त्यो क्यामेरा पनि हामीले यो दाउराले जलाउने ठाउँमा त्यहाँ प्याक गरेर राखेर अनि लास पनि जलाएको थिएँ कि हिजोको दिनमा। म आफूले बोकेको मोबाइल पनि कतिपटक प्याक गरेर राखेको छु कि त्यहाँ।
अहिले पनि त्यो अवस्था छ कि छैन?
आज
अहिले चाहिँ
प्रकाश गुरु आउनुभयो नि त, उहाँ भनेर मलाई त्यो विगत याद आयो।
तपाईँ रुन थाल्नुभयो त, भावुक हुनुभयो हिजोको दिनको कुरा।
मैले कहिले पनि सोचेको थिएन कि बेवारिसी लासको लागि हामी मात्रै थियो, कोही पनि छैन जस्तो लाग्थ्यो कि। आज यो लासहरूले, अबको लासहरूले कहिले पनि बेवारिसी अवस्थामा मुक्ति नपाएर बस्नु पर्दैन कि तडपिएर।
तर गुरु आज जोइन हुनुभएको छ।
यो लासहरू त्यत्तिकै कुहिएका होइन नि सर, पैसाको अभावले हो यिनीहरू। हामी जुन दिन हामीसँग पैसा हुन्छ नि त्यो दिन हामीले कागजी प्रक्रियाहरू पुरा गरेर हामीले लिएर आएर लास सपुत गर्ने हो क्या। पहिला त कस्तो हुन्थ्यो भने वर्षौँदेखिको लास किरै किरा परेको, हात निकाल्दा हात आउँथ्यो, खुट्टा निकाल्दा खुट्टा आउँथ्यो कि। मैले
तपाईँलाई त्यस्तो अवस्थामा देख्दाखेरि सुरुका दिनहरूमा लासहरू डर लागेन? अहिले त बानी भयो हुनुभयो होला होइन, सुरुका दिनहरूमा
सुरुमा म पहिलोपटक पाटन हस्पिटलको शवगृहभित्र छिरेको थिएँ, त्यहाँ पुरै किरै किरा परेको लास थियो क्या फर्स्ट टाइम। अनि छिर्दाखेरि मलाई एक प्रकारको डर पनि थियो र मैले त्यो त्यहाँको प्रहरीलाई सोधेँ क्या, मिनबहादुर सर हुनुहुन्छ होइन, उहाँलाई सबै थाहा छ हाम्रो विषयमा। अनि सोद्धाखेरि सर किन लास यसरी कुहिएको भन्दाखेरि यिनीहरूको कोही पनि छैन, लिन आउँदैनन्, त्यही भएर यसरी कुहिन्छ भनेर भन्नुभयो क्या। आज तपाईँहरू आउनुभयो, लानुहुन्छ, सद्गत गर्नुहुन्छ, यिनीहरूको आफन्त आयो भने यसरी लास कुहिँदैन भनेर भन्नुभयो क्या। अनि त्यसपछि मलाई त्यो लासहरूप्रति डर भन्दा नि माया लागेर आयो क्या। मलाई अत्यन्तै माया लाग्छ यो लासहरू, जसको कोही पनि छैन। बरु मलाई आफन्त भएको लासहरू देख्दा डर लाग्छ कि। अघि पनि म टिचिङ हस्पिटलको शवगृहभित्र को मान्छेको लास आएको थियो, कसको लास हाम्रो हो भनेर हेर्दाखेरि होइन ऊ मान्छेको भन्दाखेरि मलाई डर लाग्यो कि। तर मलाई यो लासहरूको कहिले पनि डर लाग्यो। अनि मान्छेले भन्छ तर्साउँदैन भन्छ, मलाई कहिले पनि तर्साउँदैन। सपनामा हरेक पटक त्यो शवगृहभित्र अझै लास छ कि, त्यो लासहरूले मलाई भन्छ कि कहिलेकाहीँ म देख्छु अनि हामीलाई पनि लगेर चाँडो सद्गत गर भनेर भनिरहेको जस्तो भान हुन्छ कि, अनि आशीर्वाद दिइरहेको जस्तो महसुस चाहिँ म हरेक सपनामा त्यस्तो गर्छु।
त्यस्तो महसुस गर्नुहुन्छ?
अनि अस्ति एउटा अनलाइनले मलाई सोधेको थियो कि एउटा प्रश्न, तपाईँको अबको इच्छा के छ भनेर भन्नुभएको थियो कि। 19 वर्षदेखि सामाजिक काममा लागेको मान्छे होइन, तपाईँको इच्छा के होला नि भनेर भन्नुभएको थियो। मैले त्यहाँ भनेको थिएँ कि एउटा कुरा, गुरुलाई नभेट्दा नै। अनि मेरो एउटा इच्छा छ, अझै पनि शवगृहभित्र धेरै लासहरू छ, टिचिङ हस्पिटलको शवगृहभित्र 200-300 वटाको थुप्रो छ। जुन दिन त्यो लासहरूलाई लिएर आएर सद्गत गर्छु नि, त्यो शवगृह खाली हुन्छ नि, त्यहाँ बेवारिसी लासै हुँदैन नि, त्यो दिन चाहिँ मेरो इच्छा पुरा हुन्छ होला भनेर मैले भनेको थिएँ कि। त्यो भनेको केही दिनमा नै प्रकाश गुरुलाई भेट भयो कि।
हुन्छ, तपाईँको त्यो पुरा होस् होइन।
आज उहाँले पुरा गर्नु भएको छ नि त। आज यी सबै बेवारिसीहरूको अभिभावक उहाँ बनिदिनु भएको छ क्या, उहाँ भगवान् बनिदिनु भएको छ। ती आत्माहरू पक्कै पनि छ, आशीर्वाद दिन्छ। म गुरुप्रति एकदमै धेरै
हुन्छ, अब कार्यक्रमको अन्तिममा पनि रहेको छु र जाँदा जाँदै हाम्रो म्यामसँग कुरा गर्न चाहन्छु। के भयो? कार्ड फुल छ नि त राजा। एकदमै दिनरात नभनिकन खटिराख्नु भएको छ, अलिकति हेल्थको पनि केयर गर्नुभए अलिक राम्रो हुन्थ्यो कि, यतिखेर चाहिँ नआएको भए राम्रो हुन्थ्यो कि भन्ने आम दर्शक श्रोताले यतिखेर कमेन्ट मार्फत चाहिँ तपाईँलाई भनिरहेको अवस्था छ, के भन्नुहुन्छ तपाईँ?
होइन, मैले आफ्नो हेल्थको ख्याल गरेर नै म अगाडि बढिरहेको छु। अनि जति बेला म बेवारिसी लासहरूसँग दौडिरहेको थिएँ, त्यति बेला हाम्रो समय नै गाह्रोको समय थियो कि। अनि मलाई के लाग्छ, जुन बेला मलाई अप्ठ्यारो पर्छ त्यो बेला मैले आफ्नो पाइलालाई पछाडि हट्न दिएँ। मैले मान्छेले सङ्घर्ष गरिरहेको हुन्छ होइन, चुनौतीहरू धेरै हुन्छ, त्यो चुनौतीहरूसँग लड्नलाई मलाई धेरै सहज हुन्छ क्या। त्यो भएर मलाई यो प्रेग्नेन्ट अवस्थामा मलाई लाग्दैन कि म बिरामी छु, मैले सक्दिनँ जस्तो मलाई लाग्दैन। यो समयमा जब आफूलाई गाह्रो हुन्छ नि, त्यो समयमा पाइला जब हामीले हटाउँछौँ नि, त्यो सधैँ पछाडि जान्छ कि होइन। यो समयमा आफूलाई बलियो बनाएर अगाडि बढ्नुपर्छ। म अब मैले यो गरिरहेको छु भनेर म महान भन्न खोजेको होइन, किनभने यो धेरैजनाको लागि एउटा सन्देश जाओस् होइन। धेरै घर परिवारमा हामीले देखिरहेको छौँ कि अब अहिलेको यो समयमा, तत्कालीन समयमा हरेक घरका पुरुषहरू अहिले यति बेला सबैजना बाहिर हुनुहुन्छ कि विदेशिनु परेको छ नेपालको अवस्थाले, नेपालको राजनीतिक अवस्था पनि त्यस्तै छ होइन। त्यो कारणले गर्दाखेरि हरेक घरमा, हरेक ठाउँहरूमा अहिले प्राय महिलाहरू, श्रीमतीहरू, बुहारीहरू मात्रै घरहरूमा हुन्छन् कि होइन। यो समयमा घटना ठ्याक्कै घटिहाल्यो, मानव कसैको घरमा घटना घट्यो भनेदेखि हामीले लासलाई देखेर भाग्ने होइन, लासलाई सम्मान गर्न सक्नुपर्छ। लाससँग पनि आत्मा हुन्छ भनेर अघि मात्रै गुरुले भन्नुभयो होइन। मेरो सरले सधैँ मलाई सम्झाउने पनि त्यही हो, उनीहरूको पनि आत्मा छ, यो आत्माले हेरिरहेको छ होइन। त्यही भएर हामी सधैँ मलामी बनेर आइरहँदाखेरि अब आज मलाई अप्ठ्यारो छ, म आउँदिनँ भन्यो भने लासहरूलाई पनि जलेर जाँदाखेरि खिन्न लाग्छ जस्तो लाग्छ मलाई होइन। किनभने हाम्रो एउटा टिम छ, यो टिमले सधैँ बेवारिसी लासहरूलाई यसरी आफ्नै हातले दाउक्री दिइरहँदाखेरि हाम्रो टिमको एउटा न एउटा मान्छे अनुपस्थिति भयो भनेदेखि होइन, त्यो आत्माहरू पनि शान्त तरिकाले जाँदैन जस्तो लाग्छ मलाई होइन। त्यही भएर पनि म मलामीको रूपमा आइरहेको हुन्छु र मैले गाह्रो अप्ठ्यारो पर्ने काम कुनै पनि गरेको छैन होइन। हुन त धेरैजनाले मेरो लागि नै सल्लाह सुझाव दिनुभएको, त्यो सल्लाह सुझावलाई मनन गर्दै आफ्नो स्वास्थ्यको ख्याल गर्दै म मलामी मात्रै आएको हो होइन। मैले भारी चिजहरू किन पनि उठाएको छैन। यसरी मलामी आइरहँदाखेरि मलाई र म भित्र हुर्किएको यो सन्तानलाई पनि आनन्द आउँछ जस्तो लाग्छ मलाई होइन। त्यो कारणले पनि मलामी आएको, अन्यथा म अमिर भएर।
हस्, सबैजनालाई धन्यवाद छ है।